त्यो 50 रुपियाँ ल्याउ ल्याउ है, भर्खर 50 रुपियाँ दिएछ। हेलो गाइस, आज चाहिँ हामी तातोपानी यहाँनिर बनेपाबाट चाहिँ हामी तातोपानी नाका अब हेर्दै जाउँ भने तातोपानी के चाइना बोर्डरसम्म भन्ने यात्रा हो। हेरौँ के हुन्छ। अब अहिले कति बजे? 10:30 भयो। यहाँनिर अब यहाँबाट हामी हिँड्ने सुरु हुनु लाग्यो। माथि हेर्दा गाउँ त खतरा खतरा छ, पुरै टाढै गाउँ छ त यार, होइन त? उता ताप्यो खाना हाम्रो गाउँ भने त्योभन्दा बढी गाउँ छ त यार। यसरी लाइन निकाले भने ऊ माथि माथि खेत पो छ त यहाँ त, खाडी चौर भन्दो रहेछ।
होला, त्यो चाहिँ अलि माथि माथितिर होला।
लेख्ने होला, जङ्गल त वाइल्ड जङ्गल रहेछ।
त्यो चाहिँ अलि माथि नै होला त्यसो भए। म पहिला त धेरै तल हो।
यो चाहिँ हामीले हेर्न सक्नुहुन्छ, यो सुनकोसीको यो विद्युत प्राधिकरण, यो चाहिँ यहाँनिर लाइन निकालेको रहेछ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ वारिपट्टि बसेर, वारिपट्टि यो के ठाउँ पर्छ थाहा छैन, तर त्यहाँ माथि पनि हाइवे के रहेछ नि, के हाइवे है?
खाडी चौर, खाडी चौर।
हँ, खाडी चौर हो। ए, यो खाडी चौर रे। यहाँ पुलिसहरू पनि घुमिरहेछन् होइन त? तर पानी त सानो रहेछ है कोसीको है।
ससुराले पनि गर्छ।
के खाडी चौर भन्थ्यो? हँ, हाय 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 होइ होइ भन्थ्यो। बदोबती बदोबती।
यो चाहिँ बाह्र विषय भन्ने ठाउँ आइपुग्यो हामी। यो बाह्र विषय बजार हो। पेट्रोल यहीँ पाउँदो रहेछ नि।
पारी वारी हो। र दाजु, यो तातोपानी जाने बाटो कता हो? ए यता होइन नि। हस् धन्यवाद।
मानेश्वरहरू ससुराली छिटेर जानुपर्छ क्या।
सामान लिने यता पो आउँथ्यो होला त, उहाँ कहाँ जानु छ मान्छेहरू?
ए बाह्र विषय बजार भने चाहिँ यतै होला नि।
यही होला। तर के अरे ससुराली टाढा हो यार, महाजन यार है।
टाढा त।
यो त नजिक हो, मैले के रहेछ
तपाईँको ससुराली कहाँ चाहिँ भनिदिनु त ल।
है। त्यस्तो कुरा गर्छ म बिहे नगरे मान्छे ससुरालीको
दाइ भनौँ कि चाहिँ भनौँ, अब जे भन्दा नि हुन्छ होइन।
वाट त्यस्तो कुरा नगरे
यो माथिको गाउँ चाहिँ मानेश्वर गाउँ हो, मानेश्वर।
हेलो गाइज, हामी चाहिँ अहिले यो बाह्र विषय नगरपालिका 4 सिन्धुपाल्चोक भन्ने ठाउँतिर आइरहेका छौँ, आएका छौँ। हेर्न सक्नुहुन्छ यहाँनिरको सुनकोशी नै हो, यहाँ तल रहेछ। तर यो चुरेभिरको पहिरो गएको चाहिँ यहाँभन्दा हल्का तल रहेछ, उयो यो जङ्गलभन्दा अलिकति उतापट्टि रहेछ। देख्न देखाएको थिएँ। हामी दुईजना दाजुभाइ चाहिँ आएका छौँ चिल मोडमा। अब एकछिन गएर फोटोसोटो खिचेर त्यो पुलमा फोटो खिच्छौँ हामी। यो अब पुलको नाम चाहिँ हामीलाई त्यति थाहा भएन, नयाँ भएर। तर डाँडा काँडा चाहिँ खत्रै छ। चाइनाको बोर्डर आएको, हामी त जाडो हुन्छ भनेको उल्टै गर्मी भइरहेको छ यहाँ। राति राति मेरो पायोमा। यहाँ चाहिँ पुल पनि बन्दै रहेछ, बनिसकेको झिरो रहेछ, फिनिसिङ भएको छैन। मोबाइल त झर्दैन नि, फुत्तैको चिकिने हो कि फोटो होइन, भिडियोमा अन राख्नुपर्छ। भिडियो भइहाल्छ नि, फोटो खिचिराखेर त्यसमा त हुँदैन। म त्यस्तो झर्छ, झऱ्यो भने मैले
बाह्र बिचको पहाड,
पहाड चाहिँ हो, झर्ना पनि बबाल देखेको रहेछ नि त पानी भएको बेलामा त है। असार साउनमा त ओ बबाल बबाल
पारिपट्टि हिमाल,
यहाँ के खटाउनु हुँदो रहेछ यहाँनिर।
हामी यहाँनिर आइपुगेछौँ। तातोपानी बाटो, सुनकोशी गोलाइ खोला, पारिपट्टि सुनकोशी, वारिपट्टि बाह्रबिसे।
बाह्र बजी सिन्धुपाल्चोक भन्छ।
हिमाल देख्न सक्नुहुन्छ।
हेलो गाइज, हामी चाहिँ यो चाइनाबाट जाने क्रममा यो बिच बाटोमा चाहिँ मौरी यति धेरै यो कालो कालो देखिरहेको छ नि, यो क्यामेरामा मैले जुम गर्न मिलिरहेको छैन। यो भोटेकोशी भन्ने लागिरहेछ। यो पाखामा यो कालो कालो तपाईँले जति देख्नु भएको छ नि, यो पुरै मौरी रहेछ क्या। अचम्म लाग्यो मलाई, दङ्ग पऱ्यो क्या। यहाँ त मौरी नै मौरी मात्रै रहेछ क्या। यहाँनिर हामी रोकेर हेऱ्यौँ धेरै बेर, मौरी वाइल्ड रहेछ, यतातिर सब रहेछ। ल हामी यहाँबाट फेरि हिँड्न लाग्यौँ। थोरै यहाँनिर जानकारीको लागि मौरी चाहिँ पाखामा टन्नै रहेछ। कसैलाई मौरी खान एकदम चाहना छ भने पैसै नतिरिकन फ्रीमा यहाँ छ है। यो चाहिँ कता भन्यो भने कता यो चाइनाबाट जाने यो सिन्धुपाल्चोक के भन्छ है, चाइनाबाट जाने बाटो होइन, चाइनाबाट जाने क्रममा हामीले चाहिँ यहाँनिर देखेका थियौँ त्यो सिन्धुपाल्चोक भन्ने ठाउँमा। कोसी चाहिँ भोटेकोसी भन्छ, प्लेत्तै सुक्या सोत्तै हाम्रो खोल्चा छ, यहाँबाट बिजुली निकाल्यो होला यहाँ माथि, त्यही भएर होला पानी चाहिँ रहेन छ। हेलो गाइज, यो हाम्रो नेपाल चाहिँ नेपालको बोर्डरनिर, नेपाल र चाइनाको बोर्डरमा आएका छौँ। यो चाहिँ भोटेकोसी रहेछ, उता चाइनाबाट बगेर आउने। माथि हिमाल हेर्न सक्नुहुन्छ। यो चाहिँ चाइनाहरूको बिल्डिङ, यहाँबाट त्यसै गरेर यस्तै घुमेर आउने रहेछ। चाइनाहरूको बाटो चाहिँ एकदम डेन्जर छ क्या, बाटो चाहिँ डेन्जर ठाउँमा बनाएर रहेछ बनाउनु चाहिँ। हेर्न सक्नुहुन्छ यो चाइनाको छिर्ने गेट भयो, नेपालबाट चाइना छिर्ने गेट। हामी चाहिँ सिन्धुपाल्चोक हुँदै आएको थियौँ। यस्तो भिरबाट यस्तो लगाएको थियो क्या चाइनाहरूले। हाम्रो नेपालको नि यहाँ फोहोरहरू चाहिँ वाइल्ड छ, चाइनाहरूको त्यति फोहोर छैन त्यहाँनिर। यस्तो बाटो यस्तो घुमेर यहाँ आउने, यस्तै माथिबाट यसै जाने बाटो रहेछ। त्यो हिमाल रहेछ, हिमाल यहाँ चाहिँ पानी छिटाइरहनु रहेछ। अनि नेपाल, यो नेपालको चाहिँ पहाड, त्यो पहाड भयो, हेर्न सक्नुहुन्छ हिमाल, यता पहाड, यहाँ पानी अलिअलि हानिरहेछ। तर यो साइड चाहिँ बस्नै नसक्ने रहेछ, एकदम पहाड एकदम धेरै। तर चाइनाहरूले चाहिँ यहाँनिर के गरेर बिल्डिङहरू दर खतरा खतरा बनाएर छ। यहाँनिर अझै खनिरहेको छ खन्न चाहिँ। यो चाहिँ गेट भयो। यहाँ उता चाहिँ जान पाइँदैन हाम्रो आदि, यहाँ यताबाट जुन यता खिचिरहेको छ यो नेपालबाट त चाइना जान पाइँदैन भन्ने सुनेको थिएँ। हेर्न सक्नुहुन्छ यो कोसी उता बार लगाएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ के खनिरहेको छ त्यहाँ खन्न चाहिँ क्वाँ क्वाँ गरेर त जेसी भन्दा उतापट्टि सानो छ। यो चाइना भयो। चाइनाको 5वटा तारा हुँदो रहेछ, 4वटा तारा तल, बिचबाट ठुलो तारा माथि। नेपालीहरू पनि काम गर्नु धेरै जाँदो हो यहाँबाट त्यहाँ पनि। यो चाहिँ नेपाल साइड भयो यहाँनिर। मैले हेरेको थिएँ कसको युट्युबमा हेरेको थिएँ, चाइना साइड त्यही कति क्लियर छ होइन, नेपालको त्यहीहरू कति फोहोर छ क्या, भन्दै नभन्दै हो क्या, लास्टै फोहोर छ क्या यहाँनिर। कस्तो लाग्यो त तँलाई यहाँ आइकन?
एकदम रमाइलो लागिरहेको छ।
यस फर्स्ट टाइम आएको यहाँनिर बोर्डरमा आइयो, उहाँदेखिबाट काठमाडौँदेखिबाट हामी पनि। हेरौँ मान्छेहरू अरू पनि आएका छन् घुम्न ओर्नलाई। म त उ त्यो हिउँ परेको नेपालै पर्छ होला भनेर सोचेको थिएँ, तर नपर्दो रहेछ। ए म नि हामी यसरी आएको छौँ यो चाइना बोर्डरनिर। अब चाइना बोर्डर आयो है, अब धेरै बेर त नलाग्दो रहेछ। कति बजे हामी 11 12 ए किन नलाग्नु, 4.5 घन्टा जस्तो लाग्यो त हामीलाई बनेपाबाटै आउन। बसमा खोइ चाइनाहरू चाहिँ खोलाको छेउछेउ चाहिँ अति धेरै के खने के खोताले हो यिनीहरू, के गरे हो है फलामहरू। तर यो कोसीभन्दा परै पर्दो रहेछ है नेपाल है, अझ है कोसीभन्दा अझै परसम्म पर्दो रहेछ क्या। नत्र भने खासै यो छेउ ए यस्तो यस्तो गरेर चाहिँ क्या यो खासा चाहिँ यो कोसी चाहिँ अझ यहाँ परसम्म नै रहेछ। यो चाइनाले चाहिँ माटो ल्याएर त थुन्दै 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 ओर यो नेपाललाई भित्ता लगाइदिएर रहेछ क्या। खासमा हिसाबले हेर्ने हो भने त यो अहिले खनिएर पनि नेपालै पर्ने रहेछ नि त, मैले हामीले देखेको होइन। यहाँनिर चाहिँ के गरे हो, यो पुल हाल्न आयो क्या फेरि?
बोरिङ गरेर
पानी बोरिङ गरे हो चाइनाले? किन पानी गर्नु, पानी जब खानलाई यो चाइना पानी भए किन बोरिङ गर्नु पर्यो?
भित्र हालिरह
खोइ पुल बनाउनलाई आयो कि न त्यस्तो अरे?
त्योभन्दा उता सीमा छुट्याउन जस्तो लाग्यो, सीमा छुट्याउन जस्तो लाग्छ कि
हँ
भाँचेर त्यो गरेर
यो भाँसिया
त्यो भाँचेर ढुङ्गो त्यो गाडेको त्यो भित्रबाट
ढलान हानिरहेको छ चाइनाहरूको बिल्डिङहरू यस्तो भयो यो चाहिँ। अब त्यहाँबाट यहाँ चाइना छिर्छ आइसकेपछि यस्तो रहेछ। टावर नदिनु त माटो हट क्यान्सल गरे यार रहनुमा। तस्करी विरुद्ध लडाइँमा तपाईँ हाम्रो हातेमालो रे। यो के हो यो?
गेट पनि रहेछ। चाइनाबाट आउने रहेछ यो। के हो त्यो? ओइ म त ठोकिन्छ होला भने यार। अहिले हो र चलाउन लागेको कति वर्ष भइसक्यो के ठोकिनु होइन। यो चाहिँ पारै चाइना। के यहाँ माथि चाहिँ के जाने ठाउँ रहेछ यो? यो चाहिँ चाइना नै पर्छ जस्तो लाग्यो हाम्रो हिसाबमा चाहिँ, नेपाल त पक्कै होइन। त्यो झर्ना हेर्न सक्नुहुन्छ, यो वारिपट्टि रोड नेपालको रोड भइहाल्यो। यो चाहिँ चाइना जस्तो लाग्यो। उहाँ बोर्डर अनुसार यसो हिसाब किताब गर्ने हो भने त झर्ना चाहिँ काटिरहेको छ, जङ्गल पनि काटिरहेको छ चाइनाको। माथि तातोपानी जाँदाखेरि 50 रुपियाँ टिकट काट्नु पऱ्यो नि त। तल यहाँ तल झर्ने रे, छैन मान्छे। मोबाइल छोडेर हिँड्ने के अनि धेरै भएपछि। ए यस्तो बाफवाला पानी आउने हो नि त। ल ऊ ल्याएन नि त किनेर। यहाँ रहेछ, यहाँनिर चाहिँ नुहाउने ठाउँ रहेछ। यो चाहिँ सारा धारामा यहाँनिर 30 सेकेन्ड पनि बस्न सक्दैन रहेछ, 10 सेकेन्ड पनि बस्न, 30 सेकेन्ड के हो, 10 सेकेन्ड पनि बस्न सक्दैन, यति तातो पानी। सक्नुहुन्छ यहाँनिर चाहिँ नुहाउने ठाउँ रहेछ। यता लेडिज भयो, यहाँनिर बोइज नुहाउने ठाउँ। यस्तो तातो पानी आउने रहेछ यहाँनिर होइन, यति तातो कि धेरै बेर बस्नै नसक्ने। यस्तो यहाँनिर फोटो खिच्ने ठाउँ पनि रहेछ महादेवको। यहाँ चाहिँ लुगाहरू चाहिँ ल्याउनु पर्ने चाहिँ आउँदाखेरि चाहिँ तौली आफ्नो फेर्नु पर्ने लुगाहरू चाहिँ आफै ल्याउनु पर्ने रहेछ, नत्र यहाँ किन्न पाइन्न रहेछ नल्यायो भने है। तपाईँहरू आउँदाखेरि हामीले पनि यहाँनिर चाहिँ एकचोटि यहाँ तातो पानी भने चाहिँ हामी पनि झुक्क्यौँ, तर हामी माथि पनि चाइना बोर्डर पनि पुग्न चाहिँ, तर यस्तो पनि माथिबाट यो देखियो भने सिधा यो त्यहाँबाट सिधा झर्दा आउँछ। त्यहाँ टिकट काट्ने काउन्टर छ, टिकट काउन्टरबाट सर तल झर्ने। त्यो कोसीको छेउछेउ रहेछ। पानी चाहिँ वाइल्ड तातो। शिवजीको मूर्ति छ। यता चाहिँ चाइना जस्तो लाग्यो मलाई है, चाइनै होला यो है, यो पारी क्या।
ल एउटा अर्को एउटा किन एउटा भिडियो बनाइरहेको छु यहाँको भन्यो भने यो जङ्गल, यो डाँडा छ नि, डाँडा, यो डाँडा खोल्चा खोला छ, त्यो खोल्चा यता चाहिँ चाइना रे, त्योभन्दा उता यो बस्ती छ नि, यो हाम्रो नेपाल हो अरे क्या, मलाई थाहा नै थिएन। अनि यहाँ माथि पनि बस्ती रहेछ यहाँनिर, हेर्न सक्नुहुन्छ। तर बाटो चाहिँ देखेन, बाटो कुन साइडबाट आउने हो, बाटो चाहिँ छैन जस्तो लाग्यो मलाई। मान्छे अझै पनि त्यो खाना पकाएर धुवाँ भइरहेको। त्यो त्यहाँको मान्छेलाई यहाँ तल झर्नु पनि गाह्रो, रोडै छैन जस्तो क्या त्यहाँनिर त। यो तल चाहिँ कोसी भइहाल्यो, भोटे कोसी रहेछ, चाइनाबाट आएको कोटाको कोसी रहेछ। यो कोसीभन्दा यता चाहिँ नेपालै भइहाल्यो, कोसी उता यो चाइना रहेछ। हामीलाई त नेपाली आउट भन्दो रहेछ पुल पर गएको। यो चाहिँ त्रिवेणी, उताबाट सिन्धुपाल्चोकबाट आउँदाखेरि यो सुनकोसी हो, उताबाट भोटे कोसी हो क्या त्यो चाहिँ मान्छेहरू पछाडि सुनकोसी हो।
यो उताको सुनको थियो कि
हेर न, यहाँ दुइटा कोसी मिसिएको रहेछ यहाँनिर। यहाँनिर फोटो खिचिरहेको छ। के सोध्यो? पर्दैन, बल्ल बल्ल झऱ्यो त्यो पुन्टे। चाइनिजहरू आयो क्या जस्तो लाग्छ होला नि, त्यो पछाडि बस्ने होला। अँ भाइ माग त त्यहाँनिर माग। अब म भिडियो रेकर्ड गरेको थिएँ, आएर माग न एकचोटि। अहिले जस्तो 20 रुपियाँ पैसा दियो भन न, भन भन। भोलि पर्सि तिमीलाई चिन्छ क्या सबैले।
पुलिसले भन्ने
अहिले के मागेको थियो भन त?
नभए पुलिसले भनेर भिडियो बनाएको अब त्यो अब पुलिसले भन्ने अहिले पुलिस बनाएको।
पैसा होइन 20 रुपियाँ माग नि, साउजी हो क्या यो मान्छेहरू, कत्रो सुन लगाएर त्यहाँ।
अब भिडियो गरेर
खै त्यो 50 रुपियाँ ल्याऊ ल्याऊ, अहिले भर्खर 50 रुपियाँ दिएको।